हेलो साथीहरू, आज चाहिँ मैले तपाईहरु सामु एउटा वेबसाइट लिएर आएको छु जहाँबाट तपाईले एउटा आर्टिकल बराबर $100 अर्थात् करिब 11,000 नेपाली रुपैयाँ चाहिँ पाउनुहुन्छ। यो वेबसाइटको नाम चाहिँ रहेको छ लिस्टभर्स। लिस्टभर्समा चाहिँ तपाईले एउटा आर्टिकल लेखेर पठाउनु भयो र उनीहरूले एक्सेप्ट गरे भने तपाईले त्यो आर्टिकलको पुरै $100 अर्थात् करिब 11,000 रुपैयाँ पाउनुहुन्छ। यो वेबसाइटले चाहिँ एक्सेप्ट भएको सम्पूर्ण आर्टिकलको $100 दिन्छ। अहिले डलरको रेट 114 होला। 100 इन्टु 114 गर्दा करिब 11,400 रुपियाँ चाहिँ तपाईले एउटा आर्टिकल लेखे बापत चाहिँ पाउनुहुन्छ यो वेबसाइटबाट। तपाईले 2000 वर्ड जतिको एउटा आर्टिकल लेख्नुभयो र यो वेबसाइटले चाहिँ एक्सेप्ट गर्यो भने तपाईले चाहिँ पुरै 11,400 रुपियाँ चाहिँ पाउनुहुन्छ। यहाँ चाहिँ स्पष्टसँग लेखेको छ, उनीहरूले चाहिँ तपाईलाई $100 दिन्छन् तपाईको चाहिँ आर्टिकल उनीहरूले एक्सेप्ट गरे भने। रुलहरू पनि रहेको छ, केही बेसिक रुलहरू। तपाईले अरूको आर्टिकल चाहिँ चोर्नु भएन, आफ्नै क्रिएटिभिटीले लेख्नु पर्यो। अनि टप 10 लिस्ट हुनु पर्यो, कम्तीमा पनि 10 आइटम चाहिँ हुनु पर्यो। एउटा लिस्टमा चाहिँ कम्तीमा पनि 10 आइटम हुनु पर्यो। तपाईले आर्टिकल पठाइसकेपछि उनीहरूले "Great, we will publish it" भनेर रिप्लाई आयो भने तपाईले चाहिँ $100 पाउनुहुन्छ। यदि आएन भने चाहिँ तपाईले $100 पाउनुहुन्न। तपाईले फेरि त्यसमा के मिस्टेक छ पत्ता लगाएर फेरि पठाउँदाखेरि चाहिँ उनीहरूले एक्सेप्ट गर्ने चान्स अझ धेरै हुन्छ। अनि उनीहरूले पेमेन्ट चाहिँ पेपालबाट पठाउँछन्। धेरै नेपालीहरूको चाहिँ पेपाल एकाउन्ट हुँदैन। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो विदेशमा बस्ने साथीहरूसँग सहयोग माग्न सक्नुहुन्छ। विदेशमा बस्ने प्राय सबैको पेपाल एकाउन्ट हुन्छ। अनि तपाईले आफ्नो विदेशमा रहेको साथीलाई उसको पेपाल एकाउन्टको इमेल माग्नुहोस् अनि पेमेन्ट उसमा चाहिँ पेमेन्ट मेथडमा चाहिँ उसको इमेल एड्रेस हाल्नुहोस्। त्यसो गरेपछि पेमेन्ट उसको एकाउन्टमा जान्छ अनि तपाईले साथीबाट पैसा लिन सक्नुहुन्छ। अनि यहाँ सोर्सहरू पनि खुलाउनु पर्ने हुन्छ। तपाईले यहाँ आर्टिकल सबमिट गर्दाखेरि चाहिँ सोर्स चाहिँ अनिवार्य रूपमा खुलाउनु पर्ने हुन्छ। अनि पिक्चर र भिडियो चाहिँ तपाईले पठाउनु पर्दैन। लिस्टभर्समा तपाईले आर्टिकल सबमिट गर्दाखेरि पिक्चर र भिडियोहरू चाहिँ पठाउनु पर्दैन। उनीहरूले एडिटरहरू आफैले टपिकसँग मिल्दो पिक्चर र भिडियोहरू चाहिँ उनीहरूले आफै चुज गरेर राख्छन्। तर पनि तपाईलाई कुनै पिक्चरहरू चाहिँ यो चाहिँ ठिक हुन्छ जस्तो लाग्छ भने त्यसको लिङ्क चाहिँ पठाउन सक्नुहुन्छ। अनि उनीहरूको एडिटरहरूले चाहिँ हेर्छन् अनि उनीहरूलाई ठिक लाग्यो भने तपाईले पठाएको लिङ्कको फोटो पनि युज गर्छन्। अनि त्यस्तै कुनै भिडियोहरू अब युट्युबमा भएको भिडियो चाहिँ यो आर्टिकलसँग मिल्दोजुल्दो छ भनेर तपाईले यसमा राख्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ भने त्यसको पनि लिङ्क कपी गरेर आर्टिकलमा हाल्नुहोस्। अब एडिटरहरूले हेर्छन् एकचोटि, उनीहरूलाई ठिक लाग्यो भने तपाईले पठाएको लिङ्क पनि त्यही आर्टिकलमा हालिदिन्छन् पब्लिस गर्ने बेलामा। तपाईले चाहिँ यहाँ विभिन्न टपिकमा आर्टिकलहरू लेख्न सक्नुहुन्छ। क्राइममा लेख्न सक्नुहुन्छ, पोलिटिक्समा, सोसाइटीको बारेमा लेख्न सक्नुहुन्छ, क्राइमको बारेमा लेख्न सक्नुहुन्छ, साइन्सको बारेमा लेख्न सक्नुहुन्छ, एनिमल, ह्युमन अनि स्पेसको बारेमा, टेक्नोलोजीको बारेमा। यहाँ टपिक चाहिँ तपाईले यहाँबाट माथिबाट हेर्न सक्नुहुन्छ, धेरै टपिक छन्। जुन टपिकमा लेखे पनि टप 10 लिस्ट चाहिँ लेख्नै पर्छ। इन्टरटेनमेन्टमा लेख्न सक्नुहुन्छ, गेमिङ, म्युजिक, एकदमै धेरै टपिक छ। खानाको बारेमा लेख्न सक्नुहुन्छ, फुड, स्पोर्टको बारेमा लेख्न सक्नुहुन्छ। तपाईलाई जेमा इन्ट्रेस्ट छ त्यहीको बारेमा लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै धेरै टपिकमा चाहिँ लेख्न पाइन्छ यो वेबसाइटमा। तपाईले चाहिँ टप 10 लिस्ट बनाउनु पर्ने हुन्छ अनि त्यो चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्न पनि सजिलो छ। यहाँ सबमिट अ लिस्ट भन्ने अप्सन तपाईले देख्न सक्नुहुन्छ। हो, त्यहीँ क्लिक गर्ने हो अनि त्यहाँ आफ्नो आर्टिकल हाल्ने हो। आफूले लेखेको आर्टिकल चाहिँ त्यहाँ एउटा फर्म खुल्छ अनि टपिक लेख्ने ठाउँ आउँछ एक ठाउँमा, टपिक कपी गर्नुहोस्, पेस्ट गर्नुहोस् अनि त्यहाँ डिस्क्रिप्सनहरू हाल्ने ठाउँ आउँछ आर्टिकलको अनि टप 10 लिस्टहरू हाल्ने ठाउँ आउँछ। सबै कुरा तपाईले त्यहाँ पठाएर अनि सबमिट गर्दाखेरि त्यो फर्म उनीहरूलाई इमेल जान्छ। अनि उनीहरूले एक्सेप्ट गर्यो भने तपाईँले इमेल पाउनुहुन्छ, एक्सेप्ट गरेन भने पनि सायदै इमेल आउँछ। आजको भिडियोमा चाहिँ यति नै।